जितेनजी, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँले आज यहाँ कार्यक्रम गरिरहनु भएको छ, एउटा प्रशिक्षण कार्यक्रम भनिरहनु भएको छ। यो प्रशिक्षण कार्यक्रम गरिरहँदाखेरि थुप्रै थुप्रै घोषणाहरू भए, थुप्रै थुप्रै सहयोगहरू आइरहेका छन् र त्यसमा तपाईँले अब कति बाहिरबाट खाजा किन्ने, कति बाहिरबाट गुहार्ने भनेर अब आफै पकाउने सुरुवात गर्ने भनेर पनि घोषणा गर्नुभएको छ। खास के हो यो, अब कति यही आउने शनिबारदेखि सुरुवात हुने हो कि कसो, अलिकति जानकारी गर्ने, के के गर्दै हुनुहुन्छ अब?
अब यो खाजा पकाउने खाने यो अलिकति श्रमदाताहरूले पठाएको यो पैसा चाहिँ हामीले कसरी बचाउने भन्ने हामीलाई चुनौती भयो, किनकि अब भर्खर भर्खर यो काठमाडौँमा हाम्रो टिम बन्दैछ। अनि आज चाहिँ हामीले जिल्ला वाइज पनि छुट्याउने, काठमाडौँको अलग, भक्तपुरको अलग, ललितपुरको अलग भनेर चाहिँ हामीले तयार गरिराखेका छौँ। अनि यो विषयमा श्रमदाताहरूले आफ्नो चाहिँ एक छाक काटेर हामीलाई श्रमप्रेमीहरूलाई चाहिँ उहाँहरूले विदेशबाट रकम पठाउनु भएको रकमलाई चाहिँ हामीले अब एकदमै चुस्त दुरुस्त बनाएर लानुपर्छ भन्ने हाम्रो तयारी भइरहेको छ। अनि त्यस कारणले गर्दा भाँडा, कराई, ग्यास पनि आफै किनेर हाम्रै टिमबाट श्रमदाताहरूले चाहिँ फिल्डमा नै बनाएर चाहिँ यो खाजा वितरण गर्दाखेरि हामीलाई सस्तो पर्छ कि भन्ने हिसाबले आज हामीले भाँडाकुँडा किन्ने भन्ने पनि तयारी हाम्रो एजेन्डामा राखेका छौँ।
भनेपछि अब खाजाहरू खानाहरू आफै पाक्छ, खाना पनि हुन्छ कि खाजा मात्रै?
आफै पकाउने। अहिले चाहिँ हामी खाजासम्म मात्रै छौँ, तर पछि पछि अब राम्रो चाहिँ त हाम्रो काम चाहिँ देखेर होइन, हामीले काम देखाएर नै विश्वास जित्ने हो।
पछि पछि
हाम्रो कामलाई देखेर बाहिरबाट सबै सहयोगीदाताहरूले अब मासु भातै खानुहोस् हौ, साह्रै विरोध पनि आइरहेको छ भन्नुभयो भने हामी त्यही हिसाबले फेरि अगाडि बढ्छौँ। एक्सनमा गइहाल्छु म चाहिँ, त्यो छ।
ओहो, अब दाताले दियो भने मासु भात पनि हुनसक्छ, डल्ले सुँगुर पनि हुनसक्छ, दियो भने दाताले।
हुनसक्छ, ए हुन्छ, दियो भने हो हो
ओके, जस्तै अब पारदर्शिताको कुरा आउँछ, मेरो हर्क साम्पाङले भन्नुभएको छ होइन, कुनै स्वार्थ लिएर हाम्रो अभियानमा नजोडिनु होला, निस्वार्थ भावना लिएर, समाजसेवाको भावना लिएर, देशभक्तिको भावना लिएर मात्रै जोडिनु होला, कोही स्वार्थ छ भने मनमा नजोडिनु होला भन्नुभएको छ।
हो हो हो
अब तपाईँहरूको यहाँनिर पनि यो अभियान चलाइरहँदाखेरि थुप्रै सहयोगहरू उठिरहेका छन् होइन।
हो
अब भनिन्छ पैसा देखेपछि महादेवको पनि तीन नेत्र भन्छन्, पैसा देखेपछि मान्छेलाई लोभ लाग्छ।
हो हो
यहाँ पनि कतै त्यो लोभको भावना पलाउने हो कि, लोभको मन चाहिँ आउने हो कि, भोलि घोटाला हुने हो कि, भ्रष्टाचार हुने कि, अनियमितता हुने कि, पारदर्शिता नहुने हो कि भन्ने शङ्का छ नि।
होइन, यो जब हर्क साम्पाङले एउटा टिम घोषणा गरिसकेपछि यो टिम चाहिँ मेरो हो, यदि मैले भ्रष्टाचार गरेको थाहा पाएँ भने मलाई भानुचोकमा जुत्तैजुत्ताले हान्नु र झुन्डाइदिनु भनेर उहाँले पहिल्यै घोषणा गरिसकेको छ। र दोस्रो मैले पनि भनिसकेको छु, यदि हाम्रो चाहिँ नेताले, हाम्रो अध्यक्षले भ्रष्टाचार गरेको थाहा पायो भने उहाँसँगै मलाई पनि झुन्डाइदिनु। र तेस्रो
हजुर, यदि तपाईँको यहाँ टिमले भ्रष्टाचार गर्यो भने होइन, काहीँ भ्रष्टाचार गर्यो भने तपाईँलाई पनि झुन्ड्याओस् अथवा झुन्डिन तयार हुनुहुन्छ?
हो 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 हर्क साम्पाङले त क्लियर भनिसक्नुभयो, मैले भ्रष्टाचार गरेको प्रमाणित भएछ भने, गर्नुभएछ भने मलाई भानुचोकमा लगेर जुत्तै जुत्ताले हान्नु र झुन्डाइदिनु। र मैले पनि यही कमिटमेन्ट दिइसकेको छु, यदि हाम्रो नेता अथवा हाम्रो चाहिँ अध्यक्षले, यो सङ्गठनको अध्यक्षले भ्रष्टाचार गरेको प्रमाणित भएछ भने हर्क साम्पाङसँगै अर्को व्यक्तिलाई जितेन बान्तावालाई पनि भानुचोकमा बोलाउनु, ढुङ्गै ढुङ्गाले हान्नु, चप्पलले हान्नु र झुन्डाइदिनु। र अर्को तेस्रो, काठमाडौँमा हामीले यी यस्ता श्रमदान चलाउँदै गर्दा हामीलाई खाजा पानी खानु भनेर पठाएको रकम यदि एक रुपियाँ पनि तलमाथि भएछ भने यहाँको टिमलाई चाहिँ, यहाँको सङ्गठन, यहाँको नेतृत्वलाई चाहिँ उधोमुन्टी पारेर खोर्सानीको धुलो लगाउनु। हामी त्यति साह्रो पारदर्शिता भएर अगाडि जान चाहिरहेका छौँ। एक रुपियाँ भ्रष्टाचार गरेको पत्ता लागेछ भने यहाँको टिमलाई पनि हर्क साम्पाङज्यूले कमिटमेन्ट गरे जस्तै उधोमुन्टे पार्नु, खोर्सानीको धुलोले चाहिँ तपाईँको धुवाँ लगाइदिनु अनि जुत्तै जुत्ताले हान्नु। हाम्रो पनि त्यही हो, एकदम क्लियर भएर हामी अगाडि बढ्छौँ, एक रुपियाँ तलमाथि हुँदैन।
हिसाब किताब कसरी राखिरहनु भएको छ त? आजसम्म कति उठ्यो, केही हिसाब किताब छ आज?
सबै छ उहाँ व्यक्तिको नाम, अब त्यसलाई हामी कम्प्युटरमा उयो गरेर पनि, टाइप गरेर पनि उहाँहरूको नाम, उहाँको सहयोग
त्यसको अभिलेख चाहिँ कसरी राख्ने गर्नुभएको छ कि छैन?
अभिलेख चाहिँ हाम्रो एउटा माइनेटिङ बुक छ, त्यसमा उहाँले पठाएको रकम अनि कहाँ खर्च भयो त त्यसको बिल हामीले पुरै बकाइदा राखेका छौँ।
अब यो माइनोटिङ बुक मात्र राख्नुभयो, यो त सीमित, सुन्नुहोस् एक होइन एकपटक म जोडिहाल्छु,
अब यस्तो छ, होइन तपाईँको कुरा मैले बुझेँ, सुन्नु मैले भनिहालेँ। अब हामीले उहाँहरूले पठाउनु भएको सहयोगको रसिद पनि तयार राख्छौँ। उहाँले कति पठाउनु भयो त, के को लागि पठाउनु भयो, त्यो रसिदहरू पनि हामीसँग पारदर्शिता हिसाबले हुनेछ। र उहाँ नेपाल आउँदाखेरि मेरो खोइ त मैले पठाएको रकमको रसिद खोइ भन्यो भने उहाँले पाउनुहुन्छ।
पाउनुहुन्छ। जस्तै अब यो रसिदको कुरा पनि छँदैछ, तर अभिलेख राख्नको निम्ति होइन, भविष्यमा आगामी पुस्ताले पनि हेरोस् अथवा अरूले पनि देखोस् भन्नको लागि एउटा स्मारिका छपाएर होइन, स्मारिकामा फल्ना फल्नाले सहयोग गरेर वार्षिक स्मारिकामा वार्षिक प्रतिवेदन आउँछ नि, वार्षिक प्रगति प्रतिवेदन प्रेस गर्दाखेरि अथवा वार्षिक प्रगति विवरण निकाल्दाखेरि त्यो स्मारिकामा निकालेर स्मारिकामा उहाँहरूको नाम समेट्यो भने हुन्थ्यो कि बरु, अनि त्यो स्मारिका निकाल्यो भने राम्रो हुन्थ्यो कि भन्ने हो।
त्यो सबै हुन्छ, त्यो सबै हुन्छ। तर पहिला हो हामी निकाल्छौँ, तर पहिला हामी सङ्गठन दर्ता गर्ने होइन, त्यो सङ्गठन दर्ता गरेर प्रक्रियामा जान्छौँ। प्रक्रियामा गएपछि त्यस्ता कुराहरू स्मारकमा छाप्ने कुरा, तपाईँको अनलाइनमा देखाउने कुराहरू होइन, तपाईँको कम्प्युटराइज गरेर तपाईँले पठाउनु भएको सहयोग यति वेबसाइटमा हाल्ने कुराहरू, यो सबै हुन्छ। उहाँले चित्त बुझ्ने गरी हामी पारदर्शिता गर्छौँ, उहाँहरूले प्रश्न उठाउने ठाउँ भेट्नुहुन्न।
हजुर, जस्तै अब तपाईँहरूले यसरी श्रमदान अभियान चलाइरहँदाखेरि तपाईँलाई साह्रो गाह्रो समस्या चाहिँ के छ, कस्तो हुँदैछ?
यस्तो छ, साह्रो अवरोध भन्दाखेरि पनि सहयोगी दाताहरूले पठाएको रकमबाट एक रुपियाँ हिनामिना गर्नु मिल्दैन।
अवरोधहरू आउला?
तर कतिखेर चाहिँ साह्रो पर्छ भने कतिखेर हाम्रो पनि पकेटमा पैसा नहुँदा पेट्रोल खर्च चाहिँ केबाट हाल्ने भन्दाखेरि यसो बचाएर राखेको ब्याङ्कको यसो एक दुई रुपियाँ पनि कोट्याउनु पर्ने हुन्छ, के को लागि छुट्याएर राखेको हुन्छौँ, तर श्रमदानको लागि भनेर त्यसलाई निकाल्दाखेरि चाहिँ अलिकति नअमिलो चाहिँ लाग्छ। तर पनि गर्छु भनेर लागिसकेपछि त्यो मैले यति बचाएको थिएँ उति लुकाएको थिएँ भन्नेतिर गएँ भने यो अगाडि बढ्दैन, जे छ लिएर जाने
होइन, यो त आर्थिक पाटो हो होइन, यो प्राविधिक पाटो चाहिँ मैले सोधेँ। श्रमदान स्थान खोज्नु पर्यो होला, मिलाउनु पर्यो होला, समन्वय गर्नु पर्यो होला, स्थानीयहरूसँग कुरा राख्नु पर्यो होला।
हो। यसमा त चुनौती छ नि। अब यो काठमाडौँ भनेको विभिन्न पार्टीले केन्द्र बनाएर बसेको ठाउँ होइन, त्यही पनि यहाँनिर विभिन्न संस्थाहरूले गाँजेर बसेको ठाउँ। अब पार्टीले त हामीलाई अवरोध गर्छ नै, त्यो भित्र फेरि संस्थाहरूले पनि उनीहरू पार्टीलाई नै साथ दिन्छ।
ए
यहाँ चुनौती छ नि। यो चुनौतीलाई चाहिँ जसरी तसरी मैले म्यानेज गर्ने प्रयास गरिराखेको छु। तर अब चाहिँ उपरान्त टिम बनाएर अगाडि बढ्ने कि भनेर हामीले एउटा आज एजेन्डा राखेका छौँ। यो टिम बनेपछि चाहिँ सायद मलाई पनि हलुका हुन्छ र हाम्रो टिमलाई पनि फाइदा हुन्छ भन्ने मैले बुझेको छु।
जस्तै योभन्दा अगाडि तपाईँ रासपामा लाग्यो लाग्यो भनेर हल्ला चलायो होइन, रवि लामिछानेको पछि लाग्यो भनेर हल्ला चलाइयो, फेरि पछाडि अब रवि लामिछाने छोडेर हर्क साम्पाङतिर लाग्यो भनेर पनि आलोचना हुने गरेको छ। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ कि स्वीकार्नुहुन्छ?
होइन, अहिलेसम्म मैले भोट कार्ड त बनाएको छुइनँ, मेरो भोट कार्डै छैन अहिलेसम्म, पहिलोचोटि बनाउँदैछु अब म।
ए ए अँ
यो त तपाईँहरूले निर्वाचन आयोगमा गएर बुझ्दा पनि हुन्छ होइन।
अँ अँ
अहिलेसम्म पार्टीको कुनै झन्डा बोकेको छुइनँ भने त्यो व्यक्तिले त्यत्तिकै आक्षेप लगाएर हुन्छ, प्रमाणित गर्नु सक्नु पऱ्यो नि। म जस्तो स्वतन्त्र व्यक्ति त सायद छैन होला हौ, अहिलेसम्म मैले बनाएको छुइनँ भोटर कार्ड नै, अब पहिलोचोटि बनाउँदैछु।
ए अँ
अब त्यो साथीहरूले भन्लान् नि, हिजो विगतका दिनहरूमा रवि लामिछानेलाई राम्रो कामको लागि समर्थन गरे हो, तर उसलाई पार्टी खोलाउनको लागि, उसले पार्टी खोलेर सङ्गठन चलाउन लागि त्यो कुरामा चाहिँ मेरो कुनै सहयोग पनि छैन, समर्थन पनि छैन।
अँ हो
अब उहाँ आफ्नो हिसाबले अगाडि बढ्नुभयो, अहिले पार्टी निर्माण गर्नुभयो, त्यो उसको व्यक्तिगत कुरा हो। तर त्यो बिचमा चाहिँ उहाँसँग मेरो कुनै समन्वय छैन, कुनै सहयोग छैन।
छैन। ए हर्क साम्पाङको पछि चाहिँ के देखेर लाग्नुभयो त?
हर्क साम्पाङसँग चाहिँ विचार मिल्यो मेरो,
ए
गर्ने भने चाहिँ गरिहाल्ने, पारदर्शिता हिसाबले जाने भने चाहिँ त्यही हिसाबले जाने।
अँ अँ
अनि त्यो चाहिँ एउटा उहाँ र मेरो विचार मिलिसकेपछि मैले अरू ठाउँ हेरिनँ।
ए तपाईँको विचार चाहिँ कस्तो थियो? विचार त मिल्यो होइन, भन्नुभयो के खुलाइदिनु त तपाईँ?
विचार चाहिँ भ्रष्टाचार नगर्ने, बोलेपछि काम गरेर छाड्ने, प्रमाणित कामले देखाउने, बोलेर होइन।
अँ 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 अँ
त्यो चाहिँ मलाई मन पर्यो, स्वभाव मिल्यो, लागिरहन्छ।
अब यो अनवरत लागिरहन्छ। पार्टी खोल्ने कुरा हुँदैछ नि त, अब
पार्टी खुल्छ, सङ्गठन खुल्छ, सबै खुल्छ।
म चुनाव पनि लड्नुहुन्छ?
चुनाव चाहिँ अब प्रश्न चिन्ह राखौँ, अहिले त्यो घोषणा नगरिहालौँ।
अँ सम्भावना छ
अब आइपऱ्यो भने पछि हटिन्न,
चुनाव लड्दा भक्तपुरबाटै कि सङ्खुवासभा जाने?
हेरौँ, अहिले नखोलौँ, हुन्छ। 3-4वटा जिल्ला कहाँबाट हुन्छ,
कुनै ठाउँबाट हुन्छ।
यति गरौँ ल, उताबाट हल्ला आएको, ल ल हस्।
हस् हस्, thank you. हस् हस्।
करोडौँ सहयोग दिन सक्ने मान्छेहरू नेपालमा छन्, तर इमान्दार पात र इमान्दार एउटा लडाकु टिमको आवश्यकता छ। हाम्रो राजनीतिभित्र अहिलेसम्म फलानु राजनेता, ढिम्का राजनेता, यो राजनेता भनेर सुन्नु भएको छ। मैले नाम लिन्न, किनभने फोहोरलाई जतिपटक कोट्याए पनि दुर्गन्धभन्दा अरू आउँदैन। त्यसकारण मैले कसैको नाम लिँदैन। राजनेता भएको मुलुकमा देशको सिमानाका जनता 24 घन्टा हर रात 365 दिन हुनुपर्छ। किन? राजनेता भएको मुलुकमा देशको सीमाको सुरक्षा हुन्छ। अहिले लिपुलेख र कालापानीको कुरा सुन्नु भएको छ। त्यो अर्क साम्पाङ रेभुलेसन टिमले त्यो मुद्दा पनि उठाउनु पर्छ र नेतृत्व गर्नुपर्छ। राष्ट्रताको, राष्ट्रियताको पक्षमा, क्षेत्रीय प्रभुत्ववादको हस्तक्षेपको विरुद्धमा अर्क साम्पाङ अभियान यी सारा नेपाली श्रमदाताहरू, श्रम अभियन्ताहरू आफ्नो स्ट्याटसमा, आफ्नो फेसबुकमा बोल्नुपर्छ। यो राष्ट्रिय, हाम्रो राष्ट्रिय स्वाभिमान, आत्मसम्मान र स्वाभिमानको कुरालाई, स्वत्वको कुरालाई जुन छिमेकी महाशक्तिहरूले, क्षेत्रीय शक्तिहरूले जुन खालको हस्तक्षेप गर्दैछन्, त्यसकारण हाम्रो सार्वभौमिकताको हस्तक्षेप माथिको तिम्रो गिद्धे दृष्टि, तिम्रो दादागिरी बन्द गर, हामी नेपालीहरू तिम्रो हस्तक्षेप अस्वीकार गर्छौँ भनेर हाम्रो अभियानले पनि भन्न सक्नुपर्छ। त्यसकारण सँगसँगै हामीले हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो आन्तरिक सुरक्षाका विषयहरूलाई कसरी हेर्ने, हामी राजनीतिमा छौँ, त्यसकारण यो विषय पनि अर्क साम्पाङ रेभुलेसन टिमको मुद्दा बन्नुपर्छ। हामी अन्तर्राष्ट्रिय जगतको बीचमा कसरी उभिन्छौँ, हाम्रो सार्वभौमिकताको कुरा कति बलियोसँग राख्न सक्छौँ र हाम्रो आन्तरिक सुरक्षा संयन्त्रलाई व्यापारिक चरित्रबाट, व्यापारिक प्रवृत्तिबाट, कमिसन र घुसखोरी प्रवृत्तिबाट हाम्रा राष्ट्रिय सुरक्षा अङ्गहरूलाई कसरी मुक्त गर्न सक्छौँ, हामीले यो पनि देशव्यापी रूपमा बहस गर्न जरुरी छ। किनभने कुनै पनि राष्ट्रको सुरक्षा अङ्गले व्यापार गर्छ, व्यवसाय गर्छ, नाफा कमाउने कर्म गर्छ भने त्यो सुरक्षाप्रति इमान्दार हुन सक्दैन, ऊ कमिसन र नाफाप्रति नै लोयल हुन्छ। त्यसकारण हाम्रा थुप्रै सुरक्षाका समस्या सवालहरूमा पनि समस्या पैदा हुन सक्छ। त्यसो हुँदा राजनीतिक हिसाबले हामीलाई चौतर्फी घेराबन्दी हुने खतरा छ। त्यसकारण हाम्रा सारा दिदीबहिनीहरू जो श्रम अभियानमा अथवा अर्क साम्पाङ पथमा जोडिनु भएको छ, उहाँहरूले पनि गहिरो गरी सोच्न पर्छ र महिला सुरक्षा दस्ता पनि निर्माण गर्नुपर्छ, जसले आवश्यकता पर्दा लड्न पनि सकोस् र अरू समयमा समाज सेवा र श्रम अभियानमा समर्पित राख्न पनि सकोस्। त्यस्तो एउटा ट्रेडर महिलाहरूको टिम पनि बन्न जरुरी छ। सँगसँगै पुरुषहरूको हकमा पनि केही कुरा चाहिँ आवश्यक छ, किनभने राजनीतिमा दया भन्ने शब्द मैले अहिलेसम्मको राजनीतिक अध्ययनमा पढ्न पाएको छैन। राजनीतिमा दया र प्रेम दुईटै कुरा हुँदैन। दया गरियो भने सत्ता गुम्छ, माया गरियो भने सत्ता गुम्छ। राजनीतिमा निर्ममताले नै सत्ता प्राप्त गर्ने हो। तपाईहरुलाई छोटो उदाहरण दिएर बुझाउँ भने, जस्तो चाहिँ नेकपा माओवादी सत्तामा आउँदै गर्दा, प्रचण्डले प्रधानमन्त्रीको नेतृत्व गर्दै गर्दा एमाले भन्ने पार्टीलाई ज्वरो आइराखेको थियो, काङ्ग्रेस खुसी नै थियो, सत्तामै थियो। त्यसकारण प्रचण्डलाई जसरी पनि नझारिकन सत्तामा नपुग्ने भएपछि नेकपा एमाले त्यही गर्यो। अहिले अब नेकपा एमालेलाई सत्ताबाट झार्न त्यसको इतरले पनि त्यही गर्छ। र यी पार्टीहरूलाई मैले 35 वर्षदेखि हेरेको छु। नेपालको वामपन्थी आन्दोलनलाई हेरेको छु, नेपालको कम्युनिस्ट आन्दोलनलाई हेरेको छु, नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक भनिने आन्दोलनलाई पनि हेरेको छु। त्यसो हुँदा ती तिनटै प्रवृत्तिभित्र प्रवृत्तिको कुरा गर्दा अर्क साम्पाङ पनि एउटा प्रवृत्ति हो। यो देशमा आवश्यक प्रवृत्ति हो, सृजनशील प्रवृत्ति हो, प्रगतिशील प्रवृत्ति हो, एउटा सुन्दर र सृजनशील प्रवृत्ति हो, राष्ट्र निर्माण गर्ने प्रवृत्ति हो अर्क साम्पाङ प्रवृत्ति। प्रवृत्तिको हिसाबले हेर्नुहुन्छ भने अर्क साम्पाङले लिएको नीति प्रगतिशील भनेको प्रोग्रेसिभ एउटा बाटो हो, जसले आम उत्पीडित वर्गलाई, आम शोषित वर्गलाई, समाजमा हेपिएको, थिचिएको, पिसिएकोलाई श्रम मार्फत, भावना मार्फत विभिन्न जात अथवा समुदायका बीचमा विभक्त लाखौं करोडौं हातहरूलाई एकै ठाउँ ल्याएर हार्दिकतापूर्वक आत्माबोध, हामी नेपाली हौँ, हाम्रो घर नेपाल हो र हामी नेपालका सन्तति हौँ। हामीमा मेचीदेखि कालीसम्म अथवा लिम्पियाधुरा लिपुलेखसम्मका सारा नेपालीहरू चाहिँ यो मुठी जस्तै एकताबद्ध भएर मात्रै हामी संसारको मानचित्रमा उभिन सक्छौँ। हाम्रो स्वाभिमान र हामीले प्राप्त गर्ने प्रविधि, प्राकृतिक स्रोत साधन र हाम्रो यो टेरिटोरीभित्र नेपाल भन्ने देशको 1,47,000 चाहिँ वर्ग क्षेत्रभित्रको चाहिँ सबै भाषा भाषी समुदाय र युनिफाइड रूपमा फुल्न सक्यौँ भने मात्रै हाम्रो साझा फुलबारी हुन्छ। हर्क साम्पाङको मूल लक्ष्य, उद्देश्य र गोल नै यही हो। त्यसो हुँदा यो हामीलाई मनपर्छ भने हामीले आफू जहाँ जहाँ उभिन्छौँ, जहाँ जहाँ बस्छौँ, भेला भएर एक दिन 200 भेला भएर कहीँको जङ्गल फाँडेर हामीले कुनै दिग्विजय गर्दैनौँ। हामीले त प्रचार गर्छौँ, तर हामी प्रत्येकले आफ्नो घरबाट, आफ्नो छिमेकी, आफ्नो टोल, आफ्नो वडा, आफ्नो गाउँपालिका, आफ्नो नगरपालिका, आफ्नो चाहिँ महानगर, जे जे छ ती क्षेत्रहरू चाहिँ हामीले आगामी चुनावमा टोटल क्षेत्रमा हामीले सिम्बोलिक रूपमा सारा क्षेत्रमा प्रतिनिधि उठाउने गरी हाम्रो अभियानलाई अगाडि बढाउनुपर्छ। हामीले नेपालको राजनीतिमा हस्तक्षेप गर्ने गरी सोच्नुपर्छ। त्यसकारण हाम्रा नीतिहरू पनि त्यो ढङ्गले बनुन् र मैले हाम्रा यी समग्र चाहिँ युवा साथीहरूलाई र काठमाडौँको विशेष गरी संयोजक आरएनजीलाई अनुरोध गर्न चाहेको कुरा यो। त्यसकारण नेतृत्वसँग पनि नेतृत्वले सबै कुरा बोलिदियो भने तलको कार्यकर्ताले बोल्ने कुरा हुँदैन। नेतृत्वले कम बोल्नुपर्छ, बढी सोच्नुपर्छ। नेतृत्वले योजनामा सोच्नुपर्छ, नेतृत्वले नीतिमा सोच्नुपर्छ। बोल्ने तल हामी सामाजिक अभियन्ताले हो अथवा तल जिल्ला तहका, क्षेत्रीय तहका नेताहरूले बोल्ने हो। नेतृत्व कमजोर भइदियो भने आज यहाँ उपस्थित भएको सारा टिम एकैचोटि कमजोर हुन्छ। यो गल्ती मुख्य नेतृत्वले गर्नु हुँदैन, यो मेरो सुझाव पनि हो। त्यसो हुँदा मुख्य नेतृत्व भनेपछि बुझ्नुहुन्छ, साथीहरूले यी कुराहरू उहाँको कानमा पुर्याइदिनु होला, उहाँले बुझ्नुपर्छ। र सँगसँगै अब मैले अघि भने 35 वर्षदेखि यो देशमा प्रजातन्त्र अथवा गणतन्त्रसम्म आइपुग्दा राजनीतिक पार्टीका नेताहरूले त्याग पनि गरेका छन्, तर त्यो त्याग मिटर ब्याज उठाउन गरेको हो? यो प्रश्न हो। आज यो देशमा अरबौं अरबका भ्रष्टाचारका काण्डहरू छन्, अनि सुशासनको कुरा प्रचण्डदेखि प्रधानमन्त्रीसम्म, के अरे चाहिँ नेपाली काङ्ग्रेसको नेतासम्म सुशासनका कुरा गर्छन्। अनि त्यो सुशासनको कुरा गरिरहँदा दशौं अरबसम्मका भ्रष्टाचारका काण्ड किन भइराखेका? भ्रष्टाचारले सुशासन दिने हो, कमिसन खोरीले जनताको जीवनमा बदलाव ल्याउने हो। त्यसो हुँदाखेरि यो राजनीतिक पार्टीहरूको यो नीति र विधि सच्चिनेवाला छैन। तपाईँहरू भ्रममा नपर्नु होला, कुनै पनि पार्टी सच्चिनेवाला छैन। त्यो टुप्पीसम्म डुबेको छ। त्यसो हुँदा त्यो दायाँ फर्किने ठाउँ पनि उसको छैन, बायाँ फर्किने ठाउँ पनि छैन। बुलिया शब्द र नारा मात्रै बाँध्ने हुन्। त्यसो हुँदा हामीले अहिले पत्याउन खोजेको, हामीले विश्वास गर्न खोजेको नेतृत्व 24 घन्टा जनतासँग हुन्छ, 24 घन्टा नेपाली माटोसँग खेलिराखेको हुन्छ। अनि एक थरी मैले भने काङ्ग्रेस, एमाले, माओवादीमा लागेका नेताहरू के भन्छन् भने खोलामा कुदेर देश बन्छ, डाँडामा कुदेर देश बन्छ। म यी प्रश्नहरूलाई खारेज गर्दै उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँको नेताले टावरै टावरको देशमा डाँडा डाँडामा करोडौँ कमिसन खाएर बनाएका टावरहरूले देश बनायो? तपाईँको नेतालाई सोध्नुहोस्, हर्क साम्पाङलाई गाली किन गर्नु खोलामा गयो भनेर? हर्क साम्पाङले ढुङ्गा ल्यायो, धरानमा सांस्कृतिक पार्क हेर्न गयो हुन्छ, खोला नआएर के बन्दो रहेछ? डाँडा नआएर के हुन्छ? 42 किलोमिटरको पानी आयो, धरानका जनताले खाइरहेछ। केही पानी नाकबाट निक्लिन्जेल खाएर अनि हर्क साम्पाङले के गर्यो भनेर प्रश्न गर्न तिनीहरूलाई लाज लाग्दैन? तिनीहरूलाई लाज लाग्छ कि लाग्दैन? हामीले सामाजिक सञ्जालमा हेरेका छौँ, घरको मिटर किन फुकालेर पानी खाएको, त्यो पानीको पैसा तिर्ने हुती नहुनेले हर्क साम्पाङलाई किन आलोचना गर्ने? मिटर खोल्ने भनेको त पानीको पैसा नतिर्नलाई होला नि त, धेरै पानी खाने पैसा कम तिर्ने। अनि ठगी गर्नेले, पानी खान पनि ठगी गर्नेले हर्क साम्पाङको आलोचना गर्न सुहाउँछ?
सुहाउँदैन।
यो चाहिँ गल्लीमा अँध्यारोमा भुसिया कुकुरहरू भुकिया जस्तो भयो, त्यो खालको आलोचना नगर्नुहोस्। हर्क साम्पाङ नेपालीहरूको नायक हुने यहाँ पाटोमा छ, नेपालीहरूको नायक। त्यसो हुँदा यो जनताले स्वीकारिसकेको विषय छ। त्यसकारण यो पछिल्लो समय पनि संविधानमा शिक्षा निशुल्क छ, अनि शिक्षा निशुल्क छ त व्यवहारमा निजी स्कुलमा ठुला ठुला समाजवादीका नारा लगाउने, साम्यवादका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने, आफूलाई प्रजातन्त्रका मसिया ठान्नेहरूको करोडौँ लगानीका स्कुलहरू छन्। युलेन्स स्कुल कसको? परराष्ट्र मन्त्रीको भन्ने कुरा आएको छ। राष्ट्रमा लुटेको धन अनि अर्को चोर बाटोबाट लगानी गरेर कमिसन खानेहरूले आम उत्पीडित वर्गको कुरा गर्न सुहाउँदैन। अब शोषित पीडित र उत्पीडित जनताको कुरा गर्ने भनेको हर्क साम्पाङ रेभोल्युसनले मात्रै हो, जसले जनताको घर घरमा पुगेर काम गर्छ, जसले पार्कहरूमा पुगेर काम गर्छ, जसले जनताको खेतबारीमा सामूहिक उत्पादन गरौँ भनेर अभियान छेड्दैछ। होला आजै हामी बानी सर्दैछौँ, हामी तन्नेरी भइसकेका छैनौँ, वयस्क भइसकेका छैनौँ, हामी कमजोरीहीन पनि छैनौँ, हामीसँग पनि कमजोरी होला, तर हामीभित्रका कमजोरी सच्याउँदै आफूलाई पारदर्शी रूपमा, लगनशील रूपमा, गतिशील रूपमा भ्याउँदै राष्ट्र निर्माणको हर्क साम्पाङ रिभोल्युसन अभियानमा यहाँ उपस्थित जति हुनुभएको छ, हुनुभयो, यहाँहरूले आफ्नो परिवार, नाता गोता, देश विदेश सबै ठाउँमा तपाईँहरूले पनि अनुरोध गर्नुहोस्, प्रस्ताव राख्नुहोस्, कन्भिन्स गर्नुहोस् र यो अभियानलाई एकताबद्ध रूपमा युनिफाइड मोर्चाको रूपमा अगाडि बढौँ। युवा साथीहरूले के गर्नुपर्छ भन्ने कुरा पनि मैले भनिसकेँ, नेतृत्वले के गर्नुपर्छ भन्ने कुरा पनि मैले राखिसकेँ। त्यसो हुँदा सचेततापूर्वक नेपालको 77 जिल्लामा चाँडै अगाडि जाउँ र अन्तिममा मैले पोलिटिकल्ली रूपमा भन्ने हिसाबमा चाहिँ आरएम भाइलाई के अनुरोध गर्न चाहन्छु भने काठमाडौँको 3 जिल्लामा 3वटा जिल्ला समितिहरू बनाऊँ यो अभियानको रूपमा। भोलि पार्टी बनेछ भने त्यो तिनै कमिटीलाई पार्टीको रूपमा हामी ट्रान्सफर गर्न सक्छौँ, त्यसलाई बदल्न सक्छौँ। त्यसकारण गतिमा हिँड्ने हो, आवश्यकता अनुसार बाटो बदल्ने हो र हामीले प्रचारात्मक रूपमा, सिम्बोलिक रूपमा जनभावनाको कदर गर्दै सामाजिक काममा पनि समर्पित गर्नु पर्यो र मुख्य मुद्दा चाहिँ राजनीतिक बन्नु पर्यो, राजनीतिक सङ्गठनहरू बन्नु पर्यो। जस्तो यही ललितपुरका पनि सबै वडामा हर्क साम्पाङका रेभोल्युसन टिमका मान्छेहरू आउँदो चुनावमा प्रत्येक वडामा नगरको नेतृत्व गरी ललितपुरमा भएका साथीहरूले सोच्नु पर्छ। त्यसै गरी देशव्यापी रूपमा सोच्दै एउटा अभियान बनायौँ भने हामीले यसलाई टुङ्गोमा पुर्याउँछौँ र यो गर्न सक्यौँ भने हर्क साम्पाङजीलाई साँचो अर्थमा सहयोग गरेको ठहर्नेछ। मैले यति भन्दै कुनै त्रुटि भएको भए क्षमा पनि चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि, जय।